Brain Battle Dharan Season 1.
Brothers Online Media Hub present Brain Battle Dharan 2026 Season 1, school व्यापी हाजिर जवाफ प्रतियोगिता 2083, in associate by BTV Nepal, powered by Brothers Bakery Dharan, sponsored by Prime Vision International Hospitality Management College, Novel College, Dharan Dental, Manakamana Hardware and Suppliers, Mega Himalayan School and College. Supported by Sumedha Education Network Pvt Ltd, Sunakhari Academy, Hibiscus English Boarding School, Brothers Academy of Skill Pvt Ltd, Manakamana Suppliers, Bhanu Chashmaghar, Marga Music, Unseen Collection, Navadurga Auto Palace, Dharan Scholars Academy, Nelbo Hotel, AIMS Academy, Digital Taraju and CCTV, Gauri Ganesh Hotel Management Training Pvt Ltd, Apar Records, Hamro Framing Pasal, Jaruwa Pani, भोक लाग्यो.com, Pathibhara Flakes. पसिना बगाएर त धेरैले जिते होलान् धरानमा। आज इतिहास उसैले रच्नेछ जसले पसिना मात्र होइन, आफ्नो दिमागको बत्ती पनि जलाउनेछ। नमस्कार, a very good morning everyone. ज्ञान र ऊर्जाको यो सुन्दर मञ्चमा म आजको यस कार्यक्रमकी कार्यक्रम सञ्चालिका, the master of ceremony, brain master Regina, यहाँहरू सम्पूर्णमा बीटिभी नेपालद्वारा आयोजित the brain battle Dharan 2026मा हार्दिक स्वागत व्यक्त गर्दछु। आज ब्रेन ब्याटल धरानको यो स्टेजमा उभिँदै गर्दाखेरि मलाई गर्व महसुस भएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नानी बाबुहरू पक्कै पनि यस धरानका भविष्यका उज्जवल भविष्य र कर्णधारहरू हुन् र म यहाँ प्रतिस्पर्धी मात्र देखिरहेकी छुइनँ कि उहाँहरू एकदमै स्मार्ट ब्रेन्सहरू पनि हुनुहुन्छ। त्यसैले म पूर्ण एकपटक उहाँहरूलाई बेस्ट विसेस भन्न चाहन्छु। कार्यक्रममा कन्फिडेन्टली आफ्नो प्रश्नको उत्तर भन्नुहोला र ब्याटल धरानमा हजुरहरूको प्रतिभालाई उच्च मूल्याङ्कन गर्दै एक सुनौलो अवसरको रूपमा तपाईँहरूको सामु हामी प्रस्तुत भएका छौँ। पक्कै पनि यो सुनौलो अवसरले तपाईँले आफ्नो प्रतिभालाई स्पष्ट र सकारात्मकताका साथ प्रस्तुत गर्नुहुनेछ। त्यसैले आउनुहोस्, सुन्दर मुस्कान र कन्फिडेन्ट यानि कि आत्मविश्वास राखेर कार्यक्रमलाई अघि बढाउँ। Ladies and gentlemen, let's celebrate knowledge, let's celebrate positivity, let the brain battle begins. म हजुरहरूलाई अवगत गराउन चाहन्छु, आजको यस कार्यक्रममा जम्मा चारवटा राउन्ड हुनेछ। फर्स्ट राउन्ड हजुरहरूलाई ऐच्छिक यानि कि अप्सनल राउन्ड गर्नेछौँ, जहाँ हजुरहरूले विशेष प्रकारका टपिकहरू चुज गर्नुपर्नेछ। हामी हजुरलाई ऐच्छिक यानि कि अप्सनल राउन्डमा टपिकको नाम भन्नेछौँ। तपाईँले उक्त टपिकलाई छानेर पाँचवटा प्रश्नबाट एउटा नम्बर चुज गर्नुपर्नेछ र म त्यही नम्बर हजुरलाई सोध्नेछु। सेकेन्ड राउन्ड यानि कि समय सामाजिक र पहिलो व्यक्ति भन्ने शीर्षक रहेको छ। त्यसमा आधारित भएर हामी पाँचवटा यानि कि टोटल फाइभवटा क्वेसन सोध्नेछौँ। र अर्को तेस्रो राउन्ड रहेको छ, जसमा हामी खेलकुद यानि कि स्पोर्ट्स सम्बन्धी विषयमा पाँचवटा क्वेसन सोध्नेछौँ र हजुरहरूले पाँचवटा क्वेसनबाट आफ्नो अङ्क छानेर तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। र अन्तिम राउन्ड एकदमै इन्ट्रेस्टिङ रहेको छ, त्यो हो ब्याटल राउन्ड, जहाँ हामी एउटा लकी ड्र जस्तै गर्नेछौँ। तपाईँहरूलाई लकी ड्रमा टोटल हाम्रो पाँचवटा लकी ड्र रहेको छ, जहाँ सरी अनि ब्याटल भनेर एउटा चिट्स हुन्छ। The battle round भएको चिट्स जसले प्राप्त गर्नुहुनेछ उहाँको एउटा विशेष भूमिका छ, त्यो हामी पछि त्यही राउन्डमा विस्तृत रूपमा भन्ने नै छौँ। अब म ढिला नगरिकन हजुरहरूलाई म ऐच्छिक राउन्ड यानि कि हाम्रो आजको फर्स्ट राउन्डतर्फ अघि बढाउन जाँदैछु। कृपया सबैले ध्यानपूर्वक सुनिदिनुहोला। म अब राउन्डको रुल्स भन्न गइरहेको छु। नियम रहेको छ, यस राउन्डमा इतिहास हजुरहरूले टिप्न सक्नुहुन्छ। इतिहास, भूगोल र विज्ञानबाट प्रश्न सोधिनेछ। म फेरि रिपिट गर्दछु, ऐच्छिक यानि कि अप्सनल राउन्डमा इतिहास, भूगोल र विज्ञानबाट प्रश्न सोधिनेछ। ऐच्छिक राउन्डमा भएका कारण तपाईँको रोजाइको विषय प्रश्न सोध्न सक्नुहुन्छ। यदि तपाईँले इतिहास चुज गर्नुभयो भने इतिहासबाट नम्बर चुज गर्नुपर्नेछ। भूगोल भन्नुभयो भने भूगोल टपिकबाट नम्बर चुज गर्नुपर्नेछ र विज्ञान यानि कि science and technology topic choose गर्नुभयो भने टोटल 5 क्वेसनबाट हजुरले क्वेसनको क्वेसन नम्बर चुज गर्नुपर्नेछ। यहाँबाट क्लियर भयो? यदि कुनै प्रश्न छ भने हजुरले आफ्नो हात उठाएर क्वेसन सोध्न सक्नुहुन्छ। Any questions? No? यहाँसम्म बुझ्नुभयो? ओके, म अब हजुर।
क्वेसन पास हुन्छ?
यसको पनि म आउँदैछ, एकैछिन है। ओके, पहिलो प्रश्नको उत्तर दिन यानि कि फर्स्ट क्वेसनको एन्सर दिन टोटल 1 मिनेट। यदि 1 मिनेटभित्र तपाईँले एन्सर मिलाउनु भयो भने टोटल 20 मार्क्स पाउनुहुन्छ। Are you clear? And then तपाईँको क्वेसन यदि पास भयो भने, if your question is pass, then you only have 15 seconds. तपाईँसँग जम्मा 15 सेकेन्ड हुन्छ र हाफ मार्क्स पाउनुहुन्छ। 20को हाफ 10 मार्क्स मात्र। Any questions? No? Okay, अब हामी स्टार्ट गर्नेछौँ हाम्रो फर्स्ट राउन्ड, ऐच्छिक अप्सनल राउन्ड। र फर्स्ट राउन्डमा हामी स्टार्ट गर्छौँ सिद्धार्थ शिशु सदन, and then next, and then next, and then next, and then next. हामीसँग टोटल हाम्रो पाँचवटा स्कुल रहेको छ। फर्स्ट राउन्ड यहाँबाट एन्ड then second round ज्ञानोदयबाट। Okay, are you clear? Any question? तपाईँहरूले आफ्नो हात उठाएर क्वेसन सोध्न सक्नुहुन्छ। छ? सबै क्लियर छ?
Brain Battle Dharan Session 1.
First question goes to Siddhartha Shishu Sadan. तपाईँहरूले अप्सनल राउन्डमा एउटा टपिक चुज गर्नुहोस्।
साइन्स।
सिद्धार्थ शिशु सदनले चुज गर्नुभएको छ साइन्स यानि कि विज्ञान विषयबाट म हजुरलाई प्रश्न सोध्दैछु। Science, choose the number please.
2.
Question number 2. What is the lightest element in Nepali? सबैभन्दा हलुका तत्त्व कुन हो?
Hydrogen.
Hydrogen is the right answer. Very good. The second question goes to team Navodaya Vidya Mandir.
Science.
Science and technology. Okay. Choose the number, please.
1.
1. What is the unit of electric power in Nepali? विद्युत शक्तिको एकाइ के हो?
Once again.
Can you repeat the question, please?
Okay, once again, what is the unit of electric power? विद्युत शक्तिको एकाइ के हो?
Watt.
Watt. Watt is the right answer. Now, next question goes to Sri Panchakanya Secondary School. Choose the topic, please.
इतिहास।
उहाँहरूले चुज गर्नुभएको छ इतिहास। Choose the number, please.
4.
Question number 4. Who was the first Rana Prime Minister of Nepal? In Nepali, नेपालको पहिलो राणा प्रधानमन्त्री को हुन्? टाइमलाई पनि ध्यान दिनुहोला।
Jangbahadur Rana.
Jang Bahadur Rana is the right answer. Very good. The next question goes to Aqua Secondary English School. Choose the topic, please.
भूगोल।
Once again.
भूगोल।
भूगोल। Okay. उहाँले चुज गर्नुभएको छ भूगोल, geography. Choose the number, please.
5.
Question number 5 from Bhugol. Your question goes like this. Which river is known as the longest river in the world? In Nepali, विश्वको सबैभन्दा लामो नदी कुन हो?
नाइल।
नाइल नदी is the right answer. Very good. Now, next question goes to Gyanodaya Secondary English Boarding School. Choose the topic, please.
Science.
Science. उहाँले चुज गर्नुभएको छ साइन्स, यानि कि विज्ञानबाट। Choose the number, please.
4.
Once again.
4.
4. How long does the earth take to revolve around the sun? पृथ्वीलाई सूर्यको वरिपरि एक पटक घुम्न कति समय लाग्छ? म वान्स अगेन क्वेसन भन्दैछु। पृथ्वीलाई सूर्यको वरिपरि एक पटक घुम्न कति समय लाग्छ? You have to answer properly.
365 days.
365 days and how many hours?
18.
Once again.
18.
18 is the incorrect answer. Now, अब यो क्वेसन जान्छ हाम्रो यसरी घुम्ने भएको कारणले 4। अब पास क्वेसनको लागि रेडी हुनुहोला। हजुर, एउटा म फेरि पनि के भन्दैछु भने पास क्वेसनको लागि 15 सेकेन्ड, नम्बर रहेको छ ओन्ली 10। पास भएको छ सिद्धार्थ शिशु सदनलाई। म क्वेसन फेरि भनिदिँदैछु। पृथ्वीलाई सूर्यको वरिपरि एकपटक घुम्न कति समय लाग्छ? दिन, घन्टा सबै भन्नुपर्नेछ।
365 days and 6 hours.
6 hours. Okay, 300, not 365. यो यति भन्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ। अहिलेको लागि हामी यसलाई मान्छौँ। 365 days and 6 hour is the right answer. Very good. Now, अब हाम्रो यसबाट स्टार्ट भएको थियो। हामी अब स्टार्ट गर्छौँ ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलबाट। हाम्रो टोटल क्वेसनहरू भनिसकेका छौँ। कृपया म स्कोर भनिदिनु हुन हाम्रो टाइम किपर, अर्थात् टाइम किपर समय पालक, साथै अङ्क पनि लेख्दै हुनुहुन्छ उहाँले, उहाँलाई म भनिदिनु हुन अनुरोध गर्दछु।
र मार्क्स चाहिँ यस प्रकारका छन्। सिद्धार्थ शिशु सदनले चाहिँ 30 स्कोर गर्नुभएको छ, त्यसै गरी नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलले 20 स्कोर गर्नुभएको छ। त्यसै गरी श्री पञ्चकन्या सेकेन्डरी स्कुलले 20 नै स्कोर गर्नुभएको छ र एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुलले पनि 20 स्कोर गर्नुभएको छ र ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको खाता खोल्न बाँकी छ। धन्यवाद।
Brain Battle Dharan Session 1.
Very good. यहाँसम्म तपाईँहरू सही बाटोमा जाँदै हुनुहुन्छ। ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल, हार नमान्नुहोला, अझै छ है, बाटो अझै खुल्ला छ। र अब हामी आएका छौँ सेकेन्ड राउन्ड, यानि कि विषयगत टपिक वाइज हामी राउन्ड खेल्नेछौँ। र हजुरहरूले यदि फेरि पनि नियम सुन्न चाहनुहुन्छ भने आफ्नो हात उठाएर प्रश्न सोध्नुहोला, नत्र भने हाम्रो पहिलाकै नियम हो भनेर बुझ्न सक्नुहुन्छ। Any questions? No. हाम्रो फर्स्ट राउन्ड थियो अप्सनल, यानि कि ऐच्छिक राउन्ड, जहाँ उहाँहरूले पाँचवटा क्वेसन भनिसक्नु भएको छ। र अब हामी जाँदैछौँ हाम्रो सेकेन्ड राउन्ड, यानि कि टपिक वाइज। हाम्रो सेकेन्ड राउन्डको टपिक रहेको छ समय सामाजिक, यानि कि करेन्ट एफेयर्स। र यसमा हामीले मिक्स राखेका छौँ, जहाँ पहिलो व्यक्तिको पनि हामी सोध्छौँ। टपिक क्लियर हुनुहुन्छ? Okay, first question goes to Gyanodaya Secondary English Boarding School. Choose the number, please.
2.
Question number 2. Who was the first female speaker of the House of Representatives in Nepal? In Nepali, नेपालको पहिलो महिला सभामुख को हुन्? You only have 1 minute. Be careful that.
Vidya Devi Bhandari.
Once again.
Vidya Devi Bhandari.
Vidya Devi Bhandari is the wrong answer. Okay, now next question goes to Ekwa Secondary English School. Choose the number, please.
5. 5.
Question number 5. When do we celebrate World Environment Day? हामी विश्व वातावरण दिवस कहिले मनाउँछौँ?
June 5.
June 5 is the right answer. तपाईँहरू एकदमै लकी हुनुहुँदो रहेछ। हिजो मात्र हामीले विश्व वातावरण दिवस मनाएका छौँ। र next question goes to Shri Panchakanya Secondary School. Choose the number, please.
3.
Question number 3. Which organization is responsible for global health and standards? विश्वभर स्वास्थ्य मापदण्ड र स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय समन्वय गर्ने संयुक्त राष्ट्रसङ्घको मुख्य संस्था कुन हो? वान्स अगेन रिपिट गर्न चाहनुहुन्छ?
Once more question.
Okay, English or Nepali?
Nepali.
विश्वभर स्वास्थ्य मापदण्ड तथा स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय समन्वय गर्ने संयुक्त राष्ट्रसङ्घको मुख्य संस्था कुन हो?
संस्था थाहा छ? Red Cross.
Time ठ्याक्कै अफ भयो, त्यसैले यो एन्सर भन्नुहोस् एकचोटि।
Red Cross.
Red cross. प्रश्नको उत्तर पनि गलत थियो र समय पनि समाप्त भयो र एन्सर रहेको थियो वर्ल्ड हेल्थ अर्गनाइजेसन, WHO। यो एकदमै इजी थियो, ठिकै छ। र अब नेक्स्ट क्वेसन जान्छ नवोदय विद्या मन्दिर English Boarding School. Choose the number, please.
1.
Question number 1. When was the current Constitution of Nepal promulgated? नेपालको वर्तमान संविधान कहिले जारी भएको हो? मिति क्लियरली भन्नुपर्ने हुन्छ।
2072 Asoj 3.
2072 and Asoj 3, 2072 साल असोज 3 गते। The answer is right. Very good. Now अब क्वेसन चुज गर्ने पालो रहेको छ। हामीसँग एउटा मात्र क्वेसन रहेको छ। क्वेसन जान्छ श्री सिद्धार्थ शिशु सदनलाई। Question number 4. Who was the first computer programmer in history? In Nepali, इतिहासकै पहिलो कम्प्युटर प्रोग्रामर को हुन्?
Lady Augusta Ada Lovelace.
Once again.
Lady Augusta Ada Lovelace.
Ada Lovelace is the right answer. Very good. म यो राउन्डको टोटल हाम्रो नम्बर भनिदिनु हुन म फेरि अनुरोध गर्न चाहन्छु।
ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको खाता अहिले पनि खोलेको छैन र एक्वा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलले प्राप्त गर्नुभएको छ 20 अङ्क। श्री पञ्चकन्या सेकेन्डरी स्कुलको दोस्रो राउन्डमा खाता खोलेको छैन। त्यसै गरी नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलले प्राप्त गर्नुभएको छ 20 अङ्क। सिद्धार्थ शिशु सदनले पनि 20 अङ्क प्राप्त गर्नुभएको छ। धन्यवाद।
Okay, congratulation everyone. अहिले हाम्रो लिडमा हुनुहुन्छ सिद्धार्थ शिशु सदन। हामी अब आएका छौँ प्रोग्रामको थर्ड राउन्ड, यानि कि खेलकुद। अब हामी प्रश्न सोध्नेछौँ खेलकुदबाट। अब म पुनः एकपटक हाम्रो टोटल मार्क्स भनिदिनु हुन अनुरोध गर्दछु।
म चाहिँ अब अङ्क तालिका सार्वजनिक गर्न गइरहेकी छु र ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको अङ्क रहेको छ 0। त्यसै गरी एक्वा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलको अङ्क रहेको छ 40। श्री पञ्चकन्या सेकेन्डरी स्कुलको अङ्क रहेको छ 20। नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङको स्कुलको अङ्क रहेको छ 40। त्यसै गरी सिद्धार्थ शिशु सदनको अङ्क रहेको छ 50। धन्यवाद।
Brain Battle Dharan. Session 1.
धन्यवाद। र म पुनः एकपटक कङ्ग्रेचुलेसन भन्न चाहन्छु सबैलाई र लिडमा हुनुहुन्छ सिद्धार्थ शिशु सदन। अब हामी कार्यक्रमको तेस्रो भाग यानि कि थर्ड राउन्डमा आएका छौँ। थर्ड राउन्डको टपिक रहेको छ खेलकुद, स्पोर्ट्स। र अबको क्रममा हामी स्टार्ट गर्नेछौँ सिद्धार्थ शिशु सदनबाट। हजुरले एउटा नम्बर चुज गर्नुहोस्। Please choose the number, please.
Question number 1.
Question number 1. What is the maximum possible score in a single game of bowling? Bowling खेलको एउटै खेलमा प्राप्त गर्न सकिने अधिकतम भनेको सबैभन्दा धेरै नम्बर कति हो?
300.
तपाईँको समय सुरु हुन्छ अब।
300 points.
300 points. 300 points is the right answer. र next question goes to Navodaya Vidya Mandir English Boarding School. Choose the number, please.
2.
Question number 2. How many players are there on a basketball team on the court?
बास्केटबल खेलमा कतिजना सहभागिता जनाउन सक्दछन्?
5.
Once again.
5.
5 players is the right answer. हजुरहरूले एन्सर भन्दाखेरि प्लेयर्स हो भने प्लेयर्स, डे हो भने डे, आवर्स हो भने आवर्स वा फिट, स्क्वायर त्यस्तो भन्नुपर्ने हुन्छ है। फेरि पनि मिस्टेक भयो भने अङ्क नगनिन सक्छ। Be careful that. र अब अर्को क्वेसन जाँदैछ। Shri Panchakanya Secondary School, please choose the number.
5.
Question number 5. Who is known as the lightning bolt of or fastest man in athletics in history? म नेपालीमा भन्दैछु, एथलेटिक्सको इतिहासमा लाइटिङ बोल्ट तथा सबैभन्दा तीव्र गतिका धावक रनर भनेर कसलाई चिनिन्छ?
फेरि एकचोटि क्वेसन नेपालीबाट।
नेपाली, ओके। एथलेटिक्सको इतिहासमा लाइटिङ बोल्ट वा सबैभन्दा तीव्र गतिका धावक भनेर कसलाई चिनिन्छ? धावकको मिनिङ रनर पनि हो।
Usain Bolt.
हजुर?
Usain Bolt.
Properly.
हजुर, Usain Bolt.
Ocean?
Bolt.
Not ocean, Usain. Your question is incorrect. Time पनि हाम्रो समाप्त भइसकेको छ। र next question goes to Aqua Secondary English School. Please choose the number.
3.
Question number 3.
3.
Which country has won the most FIFA World Cups? संसारमा सबैभन्दा धेरै वर्ल्ड कप जित्ने देश कुन हो?
Brazil.
Brazil. कति पटक?
5 times.
5 times. Right answer. अब नेक्स्ट क्वेसन गएको छ Gyanodaya Secondary English Boarding School. अब 4.
4.
ओके, अब लेफ्ट चाहिँ 3 नम्बर हो, क्वेसन सेम रहेको कारणले। ओके, र म तपाईँहरूलाई 4 नम्बरमा क्वेसन सोध्दैछु। क्रिकेट खेलमा ब्याट्सम्यानले 100 रन पुरा गर्दा त्यसलाई के भनिन्छ? What terms is used when a batsman scores 100 runs in a cricket match?
Century.
Once again.
Century.
Century. यसलाई नेपालीमा के भनिन्छ? ट्राई गर्नुहोस्। Okay, century is the right answer. म पूर्ण एकपटक थर्ड राउन्डको टोटल स्कोर भनिदिनु हुन अनुरोध गर्दछु।
र फेरि पनि म पहिलो, दोस्रो र तेस्रो राउन्डको चाहिँ अङ्क तालिका सार्वजनिक गर्न गइरहेकी छु। ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलले प्राप्त गर्नुभएको छ 20 अङ्क। त्यसै गरी एक्वा सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलले 60 अङ्क प्राप्त गर्नुभएको छ। श्री पञ्चकन्या सेकेन्डरी स्कुलले 20 अङ्क प्राप्त गर्नुभएको छ। त्यसै गरी नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलले 60 अङ्क प्राप्त गर्नुभएको छ। र लिडमा हुनुहुन्छ सिद्धार्थ शिशु सदन, उहाँहरूको अङ्क रहेको छ, एनी गेसेस? 70। उहाँहरूले स्कोर गर्नुभएको छ 70। धन्यवाद।
फेरि पनि म धन्यवाद व्यक्त गर्दछु स्कोर भनिदिनु भएको लागि। र म सिद्धार्थ शिशु सदनलाई पुनः एकपटक कङ्ग्रेचुलेसन भन्न चाहन्छु। उहाँहरूको टोटल स्कोर रहेको छ 70। र हाम्रो दुईवटा टिमको ड्र मार्क्स भइरहेको छ हाम्रो Ekwa Secondary English School and then Navodaya Vidya Mandir English Boarding School. र हाम्रो नेक्स्ट राउन्डको लागि अब हामी तयारी अवस्थामा रहिदिन पनि अनुरोध गर्दछु। हामी छोटो 2 मिनटको ब्रेक लिन्छौँ।
Brain Battle Dharan Session 1.
Okay, अब हामी आएका छौँ कार्यक्रमको अन्तिम राउन्ड, फोर्थ राउन्ड, जसको एकदमै इन्ट्रेस्टिङ राउन्ड पनि रहेको छ, जसको नाम रहेको छ the battle round, प्रतिस्पर्धा चरण, जसको लागि तपाईँहरूले देख्दै हुनुहुन्छ अगाडि हामीसँग चिट्सहरू रहेको छ। चिट्समा ब्रेन ब्याटल्स लेखेको छ कुनैमा, अनि कुनैमा चाहिँ सरी लेखिएको छ। र म हजुरलाई स्टार्टिङदेखि क्लियरली यसको बारेमा नियमावली भन्न जाँदैछु। बी केयरफुल, सुन्नुहोला र केही कन्फ्युजन छ भने चाहिँ हात उठाएर लास्टमा सोध्न सक्नुहुन्छ। यो राउन्ड अलिक फरक र रोचक बनाउने उद्देश्यले हामीले राखेका छौँ। हामीले यहाँ एउटा बक्स राखेका छौँ अनि यसमा एउटा खाम पनि रहेको छ। उक्त खाममा ब्रेन ब्याटल लेखेको चिट्स तपाईँहरूले पाउन सक्नुहुन्छ। बाँकीमा सरी लेखिएको छ, एउटा मात्र छ ब्रेन ब्याटल लेखिएको चिट। हरेक समूहको लिडरहरूले आफआफ्नो एउटा खाम चुज गर्नुपर्नेछ। जुन विद्यालयले ब्रेन ब्याटल लेखेको चिट प्राप्त गर्नुहुनेछ उहाँले टोटल 50 मार्क्स पाउनुहुनेछ। ध्यान दिएर सुन्नुहोला, यसको ट्विस्ट पोइन्ट पनि छ है। 50 मार्क्स पाउनुहुनेछ र उहाँले हामीसँग भएको प्रश्न क्वेसनबाट एउटा क्वेसन नम्बर चुज गर्नुपर्नेछ। उहाँको दाहिनेपट्टि भन्नाले यो राइट ह्यान्ड साइडपट्टि जुन टिम हुनुहुन्छ, if for example Siddhartha शिशुले, यानि कि this team, यो टिमले एउटा चिट प्राप्त गर्यो है, सुन्दै हुनुहुन्छ, ब्रेन ब्याटल लेखेको चिट फर इक्जाम्पल उहाँले पाउनुभयो भने उहाँको राइट ह्यान्ड साइडपट्टि नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुल छ है, उहाँले एउटा नम्बर चुज गर्नुहुन्छ। त्यो नम्बरको क्वेसन चाहिँ हामी तपाईँलाई सोध्छौँ। इफ त्यो नेक्स्ट टिमले त्यो एन्सर भन्नुभयो भने कति मार्क्स पाउनुहुनेछ? 10। र उहाँको 50 अङ्क टोटलबाट 5 माइनस कट हुनेछ। बुझ्नुभयो? जसले लकी ड्रबाट लकी चिट पाउनुहुन्छ 50 मार्क्स, त्यसबाट हामी एउटा क्वेसन सोध्छौँ, उहाँको राइट ह्यान्ड साइडपट्टि हामी क्वेसन सोध्छौँ जुन टिमलाई पर्छ, एन्ड then उहाँले एन्सर भन्नुभयो भने 10 मार्क्स पाउनुहुन्छ र जसले चिट प्राप्त गर्नुभएको थियो उहाँबाट 5 मार्क्स कट हुनेछ। यदि कसैले एन्सर भन्नु भएन भने लास्टमा हामी पूर्ण जोसँग लकी ड्रको चिट हुन्छ उहाँलाई क्वेसन सोध्नेछौँ अनि उहाँले 10 मार्क्स आफैले प्राप्त गर्नुहुनेछ। क्लियर? एनी क्वेसन? कन्फ्युजन हुनुहुन्छ भने सोध्नुहोस्। छैन? ओके, हामी अब स्टार्ट गर्छौँ।
एक्सक्युज मी, जस्तै ब्रेन ब्याटल उहाँले चिट उहाँले लिनुभयो होइन, अथवा उहाँले गर्नुभयो, उहाँ चाहिँ डाइरेक्ट 50 मार्क्स पाउने हो कि उहाँ तपाईँले क्वेसन सोध्नुहुन्छ?
डाइरेक्ट।
ए, डाइरेक्ट।
डाइरेक्टबाट माइनस माइनस
जस पास हुँदै गयो भने 5 5 डिडक्ट हुने हो कि?
हजुर।
जस क्रमशः
नो, पास होइन। जस्तै उहाँले एन्सर भन्नुभयो माइनस, उहाँको भएन भने उहाँले भन्नुहुन्छ त्यही क्वेसन चाहिँ जान्छ।
नमस्कार सबैलाई। यो एउटा चाहिँ हामीले ब्रान्ड ब्याटल भनेर चाहिँ एउटा ब्याटल राउन्ड राखेको छौँ। यसलाई चाहिँ अलिकति रोचक बनाउनको लागि यो राउन्ड राखिएको हो। यस राउन्डमा चाहिँ हामीले यहाँ 5वटा खाम राखेको छ अगाडिपट्टि। यो खाममा एउटामा चाहिँ ब्रान्ड ब्याटल लेखिएको छ भने चारवटामा चाहिँ सरी लेखिएको छ। यसमा हामी पाँचवटा प्रतिस्पर्धीहरूले त्यस चिटबाट एक एकवटा लिएर जानुहुनेछ। जसले ब्रान्ड ब्याटल लेखेको चिट प्राप्त गर्नुहुन्छ उहाँले टोटल्ली 50 अङ्क प्राप्त गर्नुहुनेछ। त्यसपछि उहाँको दायाँ साइडबाट प्रश्न सोधिँदै जानेछ। यदि कोही टिमले प्रश्न मिलाएमा मिलाउने टिमले 10 अङ्क प्राप्त गर्नेछ भने जो ब्रेन ब्याटल उपाधि पाएको थियो अथवा त्यो चिट पाएको थियो उहाँको चाहिँ 5 अङ्क काटिनेछ। र त्यसै गरी कसैले पनि उत्तर मिलाउन सकेन भने पूर्ण त्यही क्वेसन ब्रेन ब्याटल पाउने टिमलाई सोधिनेछ र उहाँले फेरि 10 अङ्क प्राप्त गर्नुहुनेछ। यसरी नै गेमहरू अगाडि बढ्दै जानेछन्। क्लियर?
म एउटा क्वेसन होला नसोध्नु भएको हुनसक्छ, जस्तै उहाँले पास गर्नुहुन्छ नि जुन क्वेसन वा रङ भन्नुहुन्छ, टाइम चाहिँ एकछिन स्टप हुनेछ। उहाँको टाइम सके पछाडि मात्र तपाईँले त्यही क्वेसन पाउनुहुन्छ। क्लियर? न्यू क्वेसन होइन, त्यो घुमिसके पछाडि अनि फेरि नेक्स्ट, अनि हामी फेरि नेक्स्ट क्वेसनमा जाने।
Brain Battle Dharan. Session 1.
Okay, अब हामी ब्रेन ब्याटल यानि कि the brain battle Dharan 2026 को हामी एकदमै अन्तिम चरणमा आइसकेका छौँ, जसको नाम छ the battle round, प्रतिस्पर्धा चरण। र अब हामी यस चरणको लागि हामी लकी ड्र गर्न जाँदैछौँ। कृपया इच टिमको टिम लिडर अगाडि आइदिनुहोला। म 1 2 3 भन्छु एन्ड then तपाईँहरूले चुज गर्न सक्नुहुनेछ। अहिले हेर्न पाउँदैन, तपाईँ आफ्नो प्लेसमा जानुहुन्छ र म 1 बाई 1 सो गर्नु भन्छु। ओके, रेडी? हेरौँ कसको भाग्य दह्रो छ है त। रेडी? 1 2 एन्ड 3। म स्कुलको नाम भन्नेछु, तपाईँले आफ्नो माइकलाई अन गरेर के परेको छ भन्नुहोला। र म फर्स्टमा सोध्न चाहन्छु, ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल, तपाईँको चिटमा के परेको छ? Brain battle or sorry? Sorry. Okay, next, Ekwa secondary English school, चिटमा के परेको छ?
Brain battle.
Okay, ल कङ्ग्रेचुलेसन्स, एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुलले प्राप्त गर्नुभएको छ 50 मार्क्स, भेरी लकी वान। अरूको हामीले हेर्नै परेन किनकि अरूकोमा सरी छ। तपाईँहरूले अगाडि राख्न सक्नुहुन्छ आफ्नो चिट्सलाई। Ekwa Secondary English School, are you ready?
Yes, ma'am.
Okay, choose one question number, please.
Question number 2.
Question number 2. र मैले अघि नै भनिसकेको थिएँ, right hand side. Show me your right hand. हाम्रो फर्स्ट क्वेसनको एन्सर भन्न पाउनुहुनेछ Gyanodaya secondary English boarding school. Question number 2 goes like this. Listen carefully. What is the process by plant which make food is called in Nepali? बिरुवाले खाना बनाउने प्रक्रियालाई के भनिन्छ? बिरुवाले खाना बनाउने प्रक्रियालाई के भनिन्छ?
Can we say in English also?
What is the process by which plants make food is called?
Photosynthesis.
Once again.
Photosynthesis.
If you can, नेपालीमा भन्न सक्नुहुन्छ यसलाई? Okay, photosynthesis is the right answer. -5 from Ekwa Secondary English School and Gyanodaya Secondary English School ले चाहिँ प्राप्त गर्नुभएको छ।
Number 10. अब हामी यस पछाडि जसको पालो छ उहाँलाई न्यू क्वेसन भन्नेछौँ। Choose question number.
Question number 1.
Question number 1. What is the largest organ in the human body? Once again, what is the largest organ in human body? मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? Yes.
Skin.
Skin is the right answer. Next question, please. Choose the question number. हाम्रो नम्बर प्राप्त गर्न सफल हुनुभएको छ सिद्धार्थ शिशु सदन, उहाँले 10 मार्क्स प्राप्त गर्नुभएको छ र -5 यानि कि -5 भएको छ Aqua Secondary English School. Total marks Aqua Secondary English स्कुलको कति रहेको छ कृपया भनिदिनु हुन म अनुरोध गर्दछु।
डिडक्ट भएको मार्क्स चाहिँ 10 हो र यो फोर्थ राउन्डमा चाहिँ उहाँहरूले प्राप्त गर्नुभएको छ 40 अङ्क।
ओके, 40बाट हाम्रो 5 मार्क्स 5 मार्क्स दुई राउन्डमा कट भएको छ र 10 मार्क्स यो राउन्डमा प्राप्त गर्नुभएको थियो Gyanodaya Secondary Boarding School and then Siddhartha Shishu. अब हामी फेरि राउन्डलाई अगाडि बढाउनेछौँ। Please choose the question number.
5.
Question number 5. Question number 5 जान्छ नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुल। तपाईँको क्वेसन यस्तो रहेको छ। Which gas do humans inhale while breathing? मानिसले सास फेर्दा कुन ग्यास लिन्छ?
Oxygen.
Oxygen is the right answer. र नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलले टोटल 10 मार्क्स पाउनुभएको छ र एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुलले -5 भएको छ टोटल 50बाट। फेरि म क्वेसन नम्बर चुज गरिदिनु हुन एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुललाई म अनुरोध गर्दछु र के पनि भन्न चाहन्छु भने टोटल 10वटा क्वेसन रहेको छ, तपाईँले जुन पनि नम्बर चुज गर्न सक्नुहुन्छ।
Question number 10.
Shri Panchakanya Secondary School, listen carefully. Question number 10. Which Malla king is famous for making a golden window in his palace? In Nepali, आफ्नो दरबारमा सुनको झ्याल राख्ने मल्ल राजा को हुन्? आफ्नो दरबारमा सुनको झ्याल राख्ने मल्ल राजा को हुन्?
Pratap Malla.
Pratap Malla is wrong answer. अब यो क्वेसन पास हुन्छ एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुललाई। आफ्नो दरबारमा सुनको झ्याल राख्ने मल्ल राजा को हुन्? टाइम पनि सकिन आँटेको छ, कृपया ध्यान दिनुहोला। टाइम अप। क्वेसन पास भएको छ Gyanodaya Secondary English Boarding School. 15 second रहेको छ तपाईँसँग। क्वेसन पास भएको छ सिद्धार्थ शिशु सदन। आफ्नो दरबारमा सुनको झ्याल राख्ने मल्ल राजा को हुन्?
Bhupendra Malla.
Wrong answer. Question pass to Navodaya Vidya Mandir English Boarding School.
Yaksha Malla.
Wrong answer. र अब यो क्वेसन जान्छ हाम्रो अडियन्सलाई, आफ्नो दरबारमा सुनको झ्याल राख्ने मल्ल राजा को हुन्? अडियन्सबाट आउन सक्नुहुन्छ। प्राइजको पनि व्यवस्था छ, एकदमै एट्र्याक्टिभ छ प्राइज। ओके, र कसैले पनि भन्नु भएन। आफ्नो दरबारमा सुनको झ्याल राख्ने मल्ल राजाको नाम हो भूपतिन्द्र मल्ल। ओके, अब हामी फेरि राउन्डलाई अगाडि बढाउनेछौँ। Choose one question, Ekwa Secondary English School. हामीसँग जम्मा 1, 2, 3, 4, 5, 6 वटा क्वेसन छ, तपाईँले चुज गर्न सक्नुहुन्छ।
8.
Question number 8.
8.
Question number 8. हाम्रो सबै राउन्डको पालो भएको कारणले फेरि हामी रिपिट उहाँको right hand side Gyanodaya Secondary English Boarding स्कुललाई यो क्वेसन जान्छ। Question number 8. Which dynasty ruled Nepal after the Gopal dynasty? In Nepali, नेपालमा गोपाल वंशपछि कुन वंशले शासन गर्यो? गोपाल वंशपछि कुन वंशले शासन गर्यो?
राणा शासन।
Once again.
Rana शासन।
Wrong answer.
Mahishpal वंश अथवा अभिर वंश।
Mahishpal वंश is the right answer. 10 point प्राप्त गर्नुभएको छ सिद्धार्थ शिशु सदन। Very good. म फेरि एकपटक एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुललाई क्वेसन नम्बर चुज गर्नुहुन अनुरोध गर्दछु।
Question number 6.
Question number 6. Who was the first female pilot of Nepal? नेपालको पहिलो महिला पाइलट को?
Raksha Rana.
Once again.
Raksha Rana.
Raksha Rana is incorrect. Pass question goes to Navodaya Vidya Mandir English Boarding School. You have only 15 seconds.
Pass.
Pass. Shri Panchakanya Secondary School. नेपालको पहिलो महिला पाइलट को हुन्? You have only 15 seconds.
Pass.
Pass. Ekwa Secondary English School.
Pass.
Pass. Gyanodaya Secondary English Boarding School. नेपालको पहिलो महिला पाइलट को हुन्?
Subeksha Rana.
Once again.
Subeksha Rana.
Incorrect. The question goes to audience. Who was the first female pilot of Nepal? Soni Rana is the right answer. Very good. हाम्रो सरको परिचय प्लिज। हजुर हजुर, यहाँ आइदिनुहोस् न। सबैले उहाँलाई जोरदार तालीले। अलिकति मिलेन। Soni Rana is the first female pilot of Nepal. उहाँले प्राप्त गर्नुभएको छ।
राणाकै अर्को नाम चाहिँ सोनी राणा हो।
तर हामीले अघि नै मैले रुल्समा भनिसकेको थिएँ, एन्सर स्पष्ट भन्नुपर्ने हुन्थ्यो, उहाँले स्पष्ट भन्नुभयो। Very good, thank you so much.
वान्स अगेन, हाम्रो क्वेसन स्टार्ट भएको यहाँदेखि अब हाम्रो नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलबाट स्टार्ट हुन्छ र क्वेसन चुज गरिदिनु हुन अनुरोध गर्दछु एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुललाई।
Question number 3.
Question number 3 रहेको छ नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुललाई। एकदमै इजी रहेको छ। पानीको रासायनिक सूत्र के हो? What is the chemical formula of water?
H2O.
H2O is the right answer. Navodaya Vidya Mandir English boarding स्कुलले 10 मार्क्स पाउनुभएको छ भने एक्वा सेकेन्डरी स्कुलले चाहिँ -5 भएको छ। र म फेरि क्वेसन चुज गरिदिनु अनुरोध गर्दछु।
7.
क्वेसन नम्बर 7। हामीसँग अब एउटा मात्र क्वेसन छ र क्वेसन 7 यो चाहिँ सेकेन्ड लास्ट क्वेसन रहेको छ श्री पञ्चकन्या सेकेन्डरी स्कुललाई। र क्वेसन रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको थियो? In which year was Radio Nepal established? तपाईसँग 1 मिनेट रहेको छ, समयलाई ख्याल गर्नुहोला। म क्वेसन फेरि भनिदिँदैछु, रेडियो नेपालको स्थापना कहिले भएको थियो?
नेपालको स्थापना थाहा छैन यार, यो त मलाई कति भन्यो? 2069.
2069 is incorrect. The same question goes to Ekwa Secondary English School. In which year Radio Nepal established? Radio Nepal कहिले स्थापना भएको थियो? तपाईसँग 15 सेकेन्ड छ।
2051.
Wrong answer. Same question goes to Gyanodaya Secondary English Boarding School. In which year was Radio Nepal established?
2049.
2049 is incorrect. Same question goes to Siddhartha Sissu.
Bikram Sambat 2007 Chaitra 20.
Say it properly, please.
Bikram Sambat 2007 Chaitra 20.
Bikram Sambat 2007 Chaitra 20 is right answer. Very good. Siddhartha शिशुले प्राप्त गर्नुभएको छ 10 अङ्क र 5 अङ्क काटिएको छ एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुललाई। र हाम्रो पास कहाँदेखि भएको थियो? यहाँदेखि भएको थियो। अब लास्ट क्वेसन, जहाँबाट सुरु भएको त्यहीँ अन्त्य हुँदैछ। तपाईँहरूको लास्ट क्वेसन चुज गर्नुपर्नेछ, त्यो भनेको तपाईँहरूलाई अवश्य पनि थाहा छँदैछ। नम्बर 9 बाँकी रहेको छ। Are you ready? Okay. तपाईँको क्वेसन यस प्रकारको रहेको छ। Who was the supreme commander of the Mukti Sena during the 2007 BS revolution in Nepali? Listen carefully. 2007 सालको क्रान्तिमा मुक्ति सेना सर्वोच्च कमान्डर को थिए? मुक्ति सेनाको सर्वोच्च कमान्डर को थिए? You have only 1 minute.
Same question goes to Gyanodaya Secondary English Boarding School.
Repeat the question.
Okay, listen carefully. In Nepali or English? In English. Who was the supreme commander of the Mukti Sena during the 2007 BS revolution? Nepali also. 2007 सालको क्रान्तिमा मुक्ति सेनाका सर्वोच्च कमान्डर को थिए? Time up. Same question goes to Siddhartha Sissu.
BP Koirala.
Wrong answer. Same question goes to Navodaya Vidya Mandir English Boarding School.
Pushpa Kamal Dahal Prachanda.
Wrong answer. Same question goes to Sri Panchakanya.
Question.
2007 सालको क्रान्तिमा मुक्ति सेनाका सर्वोच्च कमान्डर को थिए?
Bhakti Thapa.
Wrong answer. र यो क्वेसन जाँदैछ अडियन्सलाई, हजुरहरूले यसको एन्सर भन्न सक्नुहुन्छ। 2007 सालको क्रान्तिमा मुक्ति सेनाको सर्वोच्च कमान्डर को थिए? No one. The answer is Matrika Prasad Koirala. र हाम्रो ब्याटल राउन्ड यहीँ अन्त्य भएको छ। ब्रेन ब्याटल धरानको अन्तिम चरण थियो र म टोटल नम्बर कति रहेको छ भनिदिनु हुन अनुरोध गर्दछु। र म यो समय हाम्रो ब्रेन ब्याटल धरान 2026को स्पोन्सर्सहरूलाई म सम्झिन चाहन्छु। Prime Vision International Hospitality Management College, हाम्रो स्पोन्सर हुनुहुन्छ नोबल कलेज। एन्ड then हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ धरान डेन्टल। हाम्रो ब्रेन ब्याटल धरान 2026को अर्को स्पोन्सर्स हुनुहुन्छ मनोकामना हार्डवेयर एन्ड सप्लायर्स। हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ Mega Himalayan School and College. हाम्रो सपोर्टर हुनुहुन्छ सुमेधा एजुकेसन नेटवर्क PVT LTD. हाम्रो अर्को सपोर्टर हुनुहुन्छ सुनखरी एकाडेमी। हाम्रो अर्को सपोर्टर हुनुहुन्छ हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुल। हाम्रो अर्को सपोर्टर हुनुहुन्छ Brothers Academy of Skills PVT LTD. Manokamana Suppliers हाम्रो अर्को सपोर्टर्स हुनुहुन्छ भानु चस्माघर बालाजी। हाम्रो अर्को सपोर्टर हुनुहुन्छ मार्ग म्युजिक। हाम्रो अर्को सपोर्टर हुनुहुन्छ अनसिन कलेक्सन। हाम्रो अर्को सपोर्टर हुनुहुन्छ जसले एकदमै साथ दिएर हाम्रो यस धरान ब्रेन ब्याटल धरान 2026लाई साथ र सहयोग दिनुभएको छ नवदुर्गा अटो प्यालेस, धरान स्कलर्स एकाडेमी जुन धरान 15मा रहेको छ। हाम्रो अर्को सपोर्टर हुनुहुन्छ Nalbo Hotel, AIMS Academy, Digital Taraju and CCTV, Gauri Ganesh Hotel Management Training PVT LTD, Apart Records, हाम्रो फ्रेमिङ पसल, एन्ड then भोक लाग्यो .com, Pathibhara Flex, and then last supporter हुनुहुन्छ डिजाइनर्स धरान। र सबै हाम्रो स्पोन्सर्स र सपोर्टर्सहरूलाई म हृदयबाट नै फेरि पनि धन्यवाद व्यक्त गर्दछु।
Brain Battle Dharan Season 1.
Brain battle Dharan 2026को हामी एकदमै विशेष भागमा आइसकेका छौँ, जुन रहेको छ रिजल्ट अनाउन्समेन्ट। र म तपाईँहरूको माझमा आजको यस फर्स्ट हाम्रो ग्रुपबाट जम्मा 5वटा स्कुल सहभागिता रहेको थियो र जसमध्ये सम्पूर्ण स्कुलले एकदमै राम्रो प्रस्तुति दिनुभएको छ। कति ठाउँमा मिस्टेक भयो होला, कति ठाउँमा क्वेसनहरू मिलेन होला, र पनि उहाँहरूले एकदमै राम्रो प्रस्तुति दिनुभएको थियो। र म तपाईँहरूको माझमा अब भन्न जाँदैछु फाइनल स्कोर।
म सबैभन्दा सुरुमा स्कोर भन्न गइरहेको छु। हाम्रो फर्स्ट ग्रुप हुनुहुन्थ्यो ज्ञानोदय सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल। उहाँले जम्मा सबै चारवटै चरणबाट टोटल मार्क्स पाउनुभएको छ 30। Very good, all of you, सबैले उहाँलाई क्ल्याप गरिदिनु होला। र हाम्रो अर्को टिम हुनुहुन्थ्यो Ekwa Secondary English School, total marks पाउनुभएको छ 75। कङ्ग्रेचुलेसन। यस्तै गरी हाम्रो अर्को टिम हुनुहुन्थ्यो श्री पञ्चकन्या सेकेन्डरी स्कुल, उहाँले टोटल मार्क्स पाउनुभएको छ 20। कङ्ग्रेचुलेसन। र हाम्रो अर्को टिम हुनुहुन्थ्यो नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुल, उहाँको फोर्थ राउन्डको सबै चारवटै राउन्ड टोटल गरेर टोटल मार्क्स हुन्छ 80। कङ्ग्रेचुलेसन। हाम्रो अन्तिम एकदमै यो चाहिँ सबैलाई थाहा भइसक्यो र पनि म भन्न चाहन्छु, हाम्रो अर्को टिम हुनुहुन्थ्यो जुन पाँचौँ समूह हुनुहुन्थ्यो सिद्धार्थ शिशु सदन, उहाँले चारवटै राउन्डबाट टोटल मार्क्स पाउनुभएको छ 110। कङ्ग्रेचुलेसन्स। र यहाँबाट फर्स्ट हुन सफल हुनुभएको छ सिद्धार्थ शिशु सदन, सेकेन्ड हुन सफल हुनुभएको छ नवोदय विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुल र थर्ड हुन सफल हुनुभएको छ एक्वा सेकेन्डरी इङ्ग्लिस स्कुल। तपाईँहरूलाई हार्दिक बधाई छ र अबको फाइनलमा पुग्नु भएको छ सिद्धार्थ शिशु सदन। तपाईँलाई फेरि एकपटक congratulations.
Brain Battle Dharan Season 1.
Brain Battle Dharan 2026 season 1 को आज हामी एपिसोड नम्बर 1मा हामी छौँ र एपिसोड नम्बर 1मा हामीले जम्मा पाँचवटा विद्यालयलाई समावेश गरेका छौँ, जसको नामावली यस प्रकार रहेको छ: Gyanodaya Secondary English Boarding School, Ekwa Secondary English School, Shri Panchakanya Secondary School, Navodaya Vidya Mandir English Boarding School र सिद्धार्थ शिशु सदन। ब्रेन ब्याटल धरान 2026 सिजन 1 को आज एपिसोड 1 रहेको थियो र एपिसोड 1मा फाइनलिस्ट हुन सफल हुनुभएको छ सिद्धार्थ शिशु सदन। उहाँलाई फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु र अब हामी एपिसोड नम्बर 2मा भेट्नेछौँ भन्दै तपाईँहरूको माझबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
Brain Battle Dharan Season 1.